आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन विष्टजी हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हुन्छ, जय माटो, नमस्कार।
ठिकठाक हुनुहुन्छ सर?
राम्रो छ, पछिल्लो समय सबै कुरा सुदृढ हुँदै जाँदैछ, ठिकठाक हुँदै जाँदैछ, ठिकठाक बनाउनु पनि पर्छ।
पछिल्लो समयमा जसरी सामाजिक सञ्जालमा देखिएको केही भिडियो क्लिपहरू यति बेला चर्चाको विषय पनि छ।
हजुर।
चर्चा मात्रै होइन, बहसको विषय नै छ, यो गम्भीर विषय छ। जुन भिडियोलाई हेरिराख्दाखेरि पार्टी अध्यक्षज्यूले सुदन किराँतीको विषयमा केही बोल्नुभएको छ, वरिष्ठ नेता तपाईँहरूको त बेलबारीको विषयलाई लिएर, मेयरको विषयलाई लिएर, टिकटको विषयलाई लिएर केही कुराहरू छतासुल्ल भएको छ।
हजुर।
यो के हुँदैछ सर, भएको के हो?
यसमा हाम्रा श्रमदाताहरूको आफ्नै किसिमको धारणा छ। विशेष गरी हाम्रो चाहिँ दुई तरिकाबाट सोच्ने श्रमदाताहरू छौँ। एकाथरी भन्नुहुन्छ श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले कुनै पनि कुरा बोलिसके पछाडि उहाँले केही न केही नसोचिकन बोलेको हुँदैन, केही न केही गर्नकै लागि बोल्नुभएको हुन्छ। उहाँले बोलेका कुरामा आँखा चिम्लेर विश्वास गर्नुपर्छ भन्ने साथीहरू हुनुहुन्छ। त्यो आफैमा सही कुरा हो। अध्यक्षज्यूले कहिलेकाहीँ बिर्सिएर आइतबारलाई सोमबार भन्नुभयो भने पनि होइन, सोमबारै हो नि, सोमबारै भन्नुपर्छ। अध्यक्षज्यूले केही सोचेरै भन्नुभएको हो, विश्वास गर्नुपर्छ। को हो तिमी जान्ने भएर उहाँलाई सम्झाउने, आइतबार भन्न लगाउने को हो? सम्भवतः क्यालेन्डरको प्रादुर्भाव हुने क्रममै सुरुवातदेखि नै पो एउटा दिन मिस्टेक थियो कि भनेर सोच्ने साथीहरू हुनुहुन्छ। र अर्का श्रमदाताहरू हुनुहुन्छ जसले चाहिँ होइन, अध्यक्षज्यूले सबै कुराको निर्णय गर्नुपर्छ। अध्यक्षज्यू कम्तीमा 20 वर्षसम्म, किनभने उहाँको आफ्नो अभियानले, हर्क साम्पाङको अभियानबाट जन्मेको यो पार्टी हो। उहाँलाई कहाँ थित्ता कहाँ बच्छ भन्ने कुरा राम्रोसँग थाहा छ। निर्णय सबै उहाँले नै गर्नुपर्छ। यहाँ धेरै जान्ने भयो भनेदेखि तपाईँको चाहिँ मुसा मर्दैन। तर कम्तीमा जुनसुकै निर्णय गर्दा पनि पदाधिकारीहरूलाई, केन्द्रीय सदस्यहरूलाई यसो भेटेर के गर्ने हौ, त्यो यस्तो विषय आएछ, त्यसमा मैले त यो गर्ने पो सोचेको छु, त तपाईँको केही छ भनेर सोध्ने र निर्णय चाहिँ फेरि आफैले गर्ने, उहाँले भनेकै जस्तो निर्णय गर्ने। तर एकपटक चाहिँ हाम्रा विरोधीहरूले, हामीले भन्दा पहिला चाहिँ हाम्रा आलोचकहरू, हाम्रा विरोधीहरू अथवा जे भनौँ, हामीभन्दा पहिले उहाँहरूले थाहा पाउने, पत्रकारहरूले थाहा पाउने अवस्था बन्नु चाहिँ राम्रो होइन।
हजुर।
अध्यक्षज्यूले त्यति गरिदिए हुन्थ्यो भन्ने सोच भएका साथीहरू हुनुहुन्छ। भन्दा यो दुईवटा सोच भएका साथीहरूको सोच मैले राखिदिएँ। म कतापट्टि पर्छु अब त्यो तपाईँले विश्लेषण गर्ने कुरा हो। यद्यपि अहिले पार्टीभित्र यही चलिरहेको छ र मेरो व्यक्तिगत विचारमा भन्नुपर्दा अध्यक्षज्यूले पक्कै पनि राम्रै सोचेर भन्नुभएको हो। तर शब्द समायोजनमा यहाँ तपाईँको चाहिँ कालिदासहरू त चिप्लेको रेकर्ड छ इतिहास हेर्ने भनेदेखि, कालिदास जस्ता विद्वानहरू त तपाईँको चिप्लेको अवस्था छ भनेदेखि हाम्रो अध्यक्षज्यू अलिकति सम्हालिन जरुरी छ आगामी दिनमा। किनभने यस्ता खजनाहरू जब मिडियाले पाउँछ त्यसले आन्तरिक रूपमा हाम्रो मजबुती, हाम्रो एकता र हाम्रो तपाईँको चाहिँ यो सामूहिकताको भावनामाथि काहीँ कतै अलिकति अलिकति त्यो चिसो पस्ने हो कि सिरोटेलाई हान्ने हो कि भन्ने चिन्ता चाहिँ मलाई पनि छ।
त्यो खास घटना के हो त? तपाईँलाई त जानकारी होला नि त, पार्टीको सहप्रवक्ता हुनुहुन्छ, भएको के हो खास?
तपाईँले
जसरी सामाजिक सञ्जालमा छरियो नि, सुदन किराँतीज्यू र साम्पाङज्यू बिच चाहिँ एउटा जे जस्तो भने गुट सुरु भयो, दुई पक्ष भयो भन्ने खालका केही प्रतिक्रियाहरू आइरहेका छन् नि, त्यो हो, त्यस्तो हो?
मलाई चुनाव पछाडि पहिलोपटक मोरङको सुनवर्षीमा यो आगामी 7 गते हुने कार्यक्रमका लागि निमन्त्रणा गरिएको छ। त्योभन्दा अन्य कार्यक्रमहरूमा आजसम्म त्यस्तो निमन्त्रणा छैन र म फेरि निमन्त्रणा हुनुपर्छ भन्ने पनि ठान्दिनँ, किनभने अध्यक्षज्यूले नै भन्नुभएको छ चाहिँ श्रमदाताहरूले निम्तो कुरिराख्ने होइन, थाहा पायो कि कुदिहाल्ने भन्नुभएको छ। म त्यो कुरालाई फेरि सम्मान पनि गर्छु। यहाँ सबैले सबैलाई खोजेर चाहिँ मान दिइराख्नुपर्छ भन्ने छैन। हाम्रो एउटा सबैको भावना भएको पार्टी हो, चाहिँ हामी सामूहिकतामा विश्वास गर्छौँ र यो विषयमा चाहिँ सुदन किराँतीज्यूले त्यो कुरा बोल्नुभएको हो कि होइन भन्ने कुरा मलाई थाहा छैन।
उहाँको पक्षबाट त्यहाँ के प्रश्न पनि छ भने, प्रश्नकर्ता जसले प्रश्न गर्नुभयो नि त्यो भिडियो हेरिराख्दा उहाँको पक्षबाट मेयर घोषणा भएको भन्ने कुरा र तपाईँले पछिल्लो समयमा गएर त्यो चाहिँ खारेज गरिदिनु भयो भन्ने कुरा गर्नुभएको छ। र त्यस पछाडि उहाँले सरसर्ती एन्सर दिने क्रममा, उत्तर दिने क्रममा चाहिँ सुशासन विभागको प्रमुख पनि मै हो, यो पार्टीकै त जन्म मेरै एक्लो सिङ्गल चाहिँ भिजनमा बनेको छ भने को हो त भन्ने हिसाबले उहाँले गर्नुभएको छ र तत्काल हामी त्यो खालको गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गरिहाल्छौँ भनेर बोल्नु भएको छ।
तपाईँको बुझाइमा चाहिँ के हो त यो घटना?
यस्तो हो, आंशिक रूपमा तपाईँको राजनैतिक चेतना र राजनीतिक प्रवाहले हामीलाई काहीँ कतै छोएको छ। हामीले 8-10 वर्ष मिडियामा काम गरेको हो, भलै हामीलाई राजनीति गर्न नआउला, राजनीतिमा अर्कोले अर्कोलाई तपाईँको निषेध गर्न, आफ्ना साथीभाइहरूलाई पछाडि छोडेर आफू अगाडि जान त्यो नआउला।
हो।
सबभन्दा पहिले चाहिँ मभन्दा मेरो छेउमा रहेको साथी नै अगाडि जानुपर्छ भन्ने भावना ममा होला, त्यो कारणले गर्दा म राजनीतिमा अगाडि बढ्न नसकौँला। तर यति कुरा चाहिँ म के भन्छु भने तपाईँको पत्रकारको काम चाहिँ प्रश्न गर्नु हो। पत्रकारले जस्तोसुकै किसिमका प्रश्नहरू पनि गर्न सक्नुहुन्छ, तर यद्यपि तपाईँको चाहिँ के हुन्छ भने पत्रकारिताको आफ्नो नर्म्सभित्र रहेर चाहिँ प्रश्न गर्नुपर्छ। प्रश्नहरू सधैँ तपाईँको तथ्यको आधारमा रहनुपर्छ। पत्रकारले सदैव तथ्याङ्क चाहिँ प्रस्तुत गर्नुपर्ने हो, मिथ्याङ्क होइन। र चाहिँ जो पत्रकारले प्रश्न गर्नुभयो हो त्यो प्रश्नलाई म अहिले गलत भन्न सक्दिनँ। यदि त्यो झुटै रहेछ भने पनि, जस्तै पत्रकारले के भन्छन् भने तपाईँले त 12 लाख रुपियाँ फलानु प्रोजेक्टमा हानिदिनु भयो नि त होइन भनेर सोधिदियो, त्यो चाहिँ उहाँहरूले शङ्काको सुविधा लिएर प्रश्न गर्ने हो। त्यसरी प्रश्नहरू गर्न सुदन किराँतीज्यूले त्यो नभन्नुभएको पनि हुनसक्छ, पत्रकारज्यूले मानिलियो त्यो शङ्काको सुविधा लिँदै त्यो खालको प्रश्न गर्नुभएको रहेछ भने पनि हामीले जवाफ दिँदा चाहिँ यस्ता कुराहरूमा विचार गर्नुपर्छ। किनभने तपाईँको सङ्गठन भनेको चाहिँ सामूहिक भावनाको उपज हो। त्यहाँ हजुर,
अध्यक्षज्यूको त्यो प्रश्नमा जसरी अध्यक्षज्यूले उत्तर दिनुभएको छ, तपाईँको व्यक्तिगत हिसाबले र पार्टीको एक जिम्मेवारी पदाधिकारी हुनुभएको हिसाबले त्यो उत्तर कति सही छ?
म मेरो अध्यक्षभन्दा माथि अर्को दोस्रो व्यक्तिलाई अहिले विश्वास गर्न सक्ने अवस्थामा छैन। यो पार्टीको सर्वेसर्वा नै हामीले सबैभन्दा धेरै मान्नुपर्ने, जान्नुपर्ने, विश्वास गर्नुपर्ने, भरोसा गर्नुपर्ने नै हाम्रो अध्यक्षज्यू हो र त्यो सदैव कायम रहन्छ। त्योभन्दा दायाँ बायाँ हामी अलिकति पनि हुँदैनौँ। तर उहाँले जुन प्रकारको अभिव्यक्ति दिनुभयो, अब त्यो बाहिर आएको आधारमा
त्यहाँनिर एउटा शब्द के आएको छन् भने तपाईँ बोल्दा काटे बिचमा त्यसै जोडेर लानुहुन्छ, माओवादीको हुनसक्छ भन्ने एउटा माओवादी भन्ने शब्द पनि आएको छ क्या।
हजुर,
योभन्दा अगाडि पनि उहाँले फेसबुकमा लेख्नुभएको थियो समायोजन र प्रवेश भन्ने कुरा। सुदन किराँतीज्यू श्रम संस्कृति पार्टीमा जसरी आउनुभयो, उहाँ सुदन किराँती व्यक्ति होइन, उहाँ त यो देशको पूर्व पर्यटन मन्त्री पनि हो। त्यसलाई चाहिँ पार्टी प्रवेश भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ कि पार्टी एकता या समायोजन भनेर लिने त जनताले कसरी बुझ्ने?
होइन, अब हामीले त के बुझ्ने हो भनेदेखि हामी त अन्तर्घुलनमा विश्वास गर्ने हो, त्यही पनि हाम्रो विशेषता कायम हुने तरिकाबाट। अब को माओवादी, को एमाले, को कङ्ग्रेस र को रासोपा, को हलो र चाहिँ को के भनेर चाहिँ हामीले सोच्ने होइन। किनभने हाम्रो श्रम संस्कृति पार्टीका हाम्रा जति पनि श्रमदाता शुभेच्छुकहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई एउटा छुट्टै किसिमको फ्याक्ट्रीबाट उत्पादन गरेका प्रजातिहरू होइनौँ। किनभने राजनीति भनेको त तपाईँको विचार मिल्नेहरूको घर हो, विचार मिल्नेहरूको थलो हो।
हो, हेलो,
त्यो त समय सापेक्ष रूपमा यदि विचारहरू बिचमा एकता हुन सक्दैन, सामञ्जस्यता खोज्न सकिँदैन र आफू चाहिँ तपाईँको आत्मसम्मानबाट विमुख भएको अनुभूति हुन्छ भनेदेखि त्यो त भोलि परिवर्तन पनि हुनसक्छ नि।
सक्छ।
सँगै एउटै आमाले एउटै दुध खुवाएर जन्माएका तपाईँका दाजुभाइ तथा दिदीबहिनीहरू त तपाईँको बुवा आमालाई छोडेर छुट्टै घर बनाएर बस्नुपर्ने अवस्था आउँछ। विचार बिचमा द्वन्द्व हुँदा, तपाईँको चाहिँ यो ठुलो परिवारलाई स्वीकार गर्न नसक्दा, तपाईँको आफ्नो मात्रै आत्मरतिमा रमाउनु पर्ने वातावरण बन्दा भनेदेखि यो त एउटा सङ्गठनको थलो, यहाँ कसैले ऋण खाएको छैन, यहाँ कसैले तपाईँको चाहिँ अपराध गरेर यहाँ चाहिँ तपाईँको बन्धक बनेको होइन। यो स्वतन्त्र विचार भएका व्यक्तिहरू हर्कवादलाई मान्ने, हर्क साम्पाङको विचारधाराबाट आफ्नो पनि आत्मसम्मान हुन्छ र देशको विकास अरूले भन्दा चाँडो गर्न सकिन्छ, त्यो विश्वास भएका व्यक्तिहरूको साझा थलो हो। यसर्थ यहाँ काहीँ कतै कुनै प्रकारको बन्देज, कुनै प्रकारको चाहिँ तपाईँको विचारलाई अवज्ञा गर्ने किसिमको एउटै मात्रै विचारको चाहिँ तपाईँको स्थापित हुने टाइपको त्यो निर्देशन हुन्छ भने त्यसलाई सबैले स्वीकार गरिरहनुपर्छ भनेर सम्भवतः अरूले सोच्दैनन् होला।
त्यो प्रश्नको पछाडिको घटना यथार्थ हुन सक्छ या बनावटी?
त्यो बनावटी नै किन नहोस्, प्रश्न अभिव्यक्तिको हो। त्यो बनावटी नै किन नहोस्, प्रश्न जवाबदेहिताको हो। त्यो बनावटी नै किन नहोस्, आफूभन्दा अर्को एउटा व्यक्तिमाथि गरिएको विश्लेषण र उसको कदलाई जनाउने चाहिँ प्रक्रिया हो। त्यो हो, त्यो प्रक्रियाको प्रश्न हो।
कसरी जस्तै अब जनताले कसरी बुझ्ने तपाईँ पार्टीको?
किनभने सुदन किराँती पूर्व मन्त्री हुनुहुन्छ, सामाजिक क्षेत्रमा चिनिएको, राजनीतिक रूपमा पनि काबिल व्यक्तित्व। आज तपाईँको चाहिँ मैले भने त श्रम संस्कृति पार्टीमा जति पनि हामी छौँ अधिकांश, सबै होइन धेरै, आस्थाको हिसाब हो होला। मैले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको थिइनँ, म पहिलोपटक श्रम संस्कृति पार्टीको श्रमदाता बन्न पाएँ, म खुसी छु। तर हामीले चाहिँ अब यहाँ त्यो चाहिँ उताबाट आएको, त्यो चाहिँ त्यताबाट आएको भनेर त्यो सोच्न थाल्यो भने त फेरि यो त कस्तो हुन्छ नि, गाईबस्तु बान्ने थला जस्तो हुन्छ क्या। गाईबस्तु बान्ने थलामा चाहिँ के हुन्छ भन्दाखेरि सबै ठाउँबाट ल्याएको खरितेलले ल्याएको है, एउटै गोठमा हुर्किएका, एउटै गोठमा हुर्काएको समान किसिमको दानापानी दियो, समान किसिमको चाहिँ तपाईँको हेरचाह गऱ्यो भनेदेखि गोठबाट खोलेर बाहिर धपाउँदा पनि गडाङ गुडुङ गर्ने बित्तिकै मौसम परिवर्तन हुने बित्तिकै कुदेर गोठैतिर आउँछ। तर गोठभित्र अलिकति त्यहाँ तलमाथिको व्यवहार भयो भनेदेखि चाहिँ गाईबस्तु तपाईँको जुन ठाउँबाट आएको छ त्यतैतिर आफ्नो बाटो लाग्छ क्या, मौका पाउने बित्तिकै।
अब जनताले श्रम सशक्त
हो, त्यो हुनु हुँदैन, हुनु हुँदैन। हामी या सुन्नुहोस् न, एउटा कुरा म भन्छु, यो देशमा धेरै विद्वानदेखि लिएर तपाईँका भगवान्हरूले पनि कहिलेकाहीँ आत्मालोचना गरेको होइन, आफ्नो आत्मरतिलाई चाहिँ तपाईँको स्वीकार गरेर अब त्यो किसिमको गतिविधि नगर्ने भनेर मान्छेले शब्द समायोजन गरेर भएका घटनाहरू त तपाईँ हाम्रो आँखा अगाडि छ नि।
छन्।
भन्दा हाम्रो अध्यक्षज्यूले पनि यो कुरालाई आत्मसात गर्नुहुन्छ। अध्यक्षज्यूको बानी सबैभन्दा राम्रो के छ भने अर्कोको पनि आत्मसम्मान खोज्ने। हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू भनेको म, मैले, म, मेरो भन्नुहुन्न, उहाँले प्राय हामी, हाम्रो, हामीले गऱ्यौँ भनेर उहाँले सामूहिकताको भावना राख्नुहुन्छ, सबैको आत्मसम्मानमाथि।
त्यो चाहिँ उल्टो, त्यो चाहिँ तपाईँले उल्टो बोल्नुभयो हो। किनभने म तपाईँले एउटा उदाहरण दिन्छु जीवन सर, होइन?
अब त्यो त तपाईँको बुझाइ हो, मलाई त्यस्तो लाग्छ होइन।
किनभने तपाईँ
मैले मेरो अध्यक्षलाई बुझेको होइन, तपाईँले बुझेको होइन, मैले बुझेको हो भन्नुहुन्छ भनेदेखि त म केही भन्दिनँ।
स्वयंले त्यहीसँग रिलेटेड अर्को भिडियोमा म मेरो म म म भन्ने एउटा चाहिँ के लगाउनु भएको छ भने कमेन्ट गर्नुभएको छ क्या जीवन सर।
त्यो कमेन्टमा हाम्रो अध्यक्षज्यू यस्तो हुनुहुन्छ भनेर त मैले भनेको छैन। त्यसको आशय चाहिँ के हो भने अरूले त्यस्तो गर्छन्, हाम्रो अध्यक्ष त्यस्तो हुनुहुन्न। हाम्रो अध्यक्षज्यू सामूहिकतामा विश्वास गर्नुहुन्छ, कार्यगत एकतामा विश्वास गर्नुहुन्छ, आत्मसम्मानमा विश्वास गर्नुहुन्छ, तपाईँको चाहिँ सहअस्तित्वको अभ्यास गर्नुहुन्छ भनेर मैले भन्न नपाउने मेरो अध्यक्षलाई। हाम्रो हर्क साम्पाङज्यू त्यो टाइपको चाहिँ माननीय हो, हाम्रो अध्यक्ष हो। त्यही भएर त आज हामी उहाँसँग छौँ।
अब जस्तै जीवन सर,
उहाँलाई निषेध निषेध गर्नुपर्छ, म मात्रै सर्वेसर्वा हो, मभन्दा अर्को चाहिँ तपाईँको सर्वशक्तिवान व्यक्ति दोस्रो हुनै सक्दैन भन्ने भावना हर्क साम्पाङमा चाहिँ छैन जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ तपाईँको बोलीलाई जनताले कसरी आकलन गर्दैछन् भने नि जीवन सर, सुविधाको विषय फेरि पाउनु पनि हुन्छ, अधिकार पनि छ।
उहाँहरूको सुविधाको विषय हो यो फेरि। हजुर हो।
कहिलेकाहीँ चाहिँ तपाईँमाथि पनि शङ्का गरेर प्रश्न तपाईँलाई पनि गरेका छन् होइन, र कतिपय कमेन्टहरूमा अब जीवन विष्टज्यूको कारवाही हुने पालो छिटै आउँदैछन्सम्म पनि भनेर लेखेको छ होइन।
किन यस्ता कुराहरू आइरहेछन्?
अलिक धेरै चाहिँ तपाईँले पार्टीलाई तपाईँको भित्री नियत हेर्दाखेरि, हामीले हेरिराख्दाखेरि, तपाईँको हरेक शब्दलाई हेर्दाखेरि पार्टी अलिक सुदृढ भएर अगाडि बढ्नुपर्छ है। एकताको भावना, सामूहिकताको भावना, सङ्गठनको अर्थ अलिक पार्टीमा पुरा भएको छैन कि भन्ने हिसाबले तपाईँले लेख्नु भएको छ। यो खैर पार्टीको लागि फेरि राम्रै कुरा हो, त्यसरी लाग्नु भएको तपाईँ?
अनि कुनै पनि चाहिँ हाम्रा श्रमदाता या त राजनीतिमा म केही गर्छु भनेर यो देशको लागि म केही मेरो तर्फबाट योगदान हुनुपर्छ भनेर सोच राख्ने म जस्ता मान्छे र हाम्रा अन्य सबै श्रमदाता जति हुनुहुन्छ, अनि कि हाम्रो सङ्गठन विस्तार हुनुपर्छ, हाम्रा आलोचकहरूलाई पनि भित्रभित्रै ओहो पार्टी त यो नै हो नि, श्रम संस्कृति नै हो नि भन्ने बनाउनुपर्छ।
हो हो
हाम्रो तपाईँको वृद्धि विकास र बृहतीकरण हुनुपर्छ। हामीले तपाईँको सबैको विचारलाई, साझा विचारलाई समेट्दै एउटा धारणा बनाएर अगाडि बढ्नुपर्छ। 77 जिल्लाका सबै वडाहरूमा हामी पुग्नुपर्छ। त्यही भएर यो चाहिँ आत्मरतिमा रमाउनु हुँदैन। एउटा कुनै निश्चित निर्देशन जहाँ चाहिँ अलिकति तपाईँको त्यो जहान्ने किसिमको भाइब्स आउँछ त्यस्तो गर्नु हुँदैन, अहिलेसम्म छैन र त्यो भोलिको दिनमा हुनु हुँदैन भन्नु त मैले पार्टीको राम्रैकै लागि भनेको होला। त्यस्तो सोच राख्ने श्रमदाताहरू पनि राम्रै सोचले भनेका होलान्।
हो अवश्य।
अनि तपाईँको ठिक छ कि ठिक छ भनेर उकास्ने, तपाईँको वरिपरि घेरामा राख्ने, बाहिर तपाईँको जनतासँग भेटघाटै गर्न नदिने होइन। हामी छौँ नि हजुर, सबैतिर हामी छौँ, अहिले सबै हाम्रो नियन्त्रणमा छ, भइहाल्छ नि, म सक्छु, तपाईँले चाहिँ आदेश दिनुभयो भने म गरिहाल्छु, अरू केही पनि होइन भनेर त म त्यसरी पार्टीलाई डुबाउन चाहदिनँ नि, त्यस्तो सोच राख्दिनँ। म त के छ भने म त अध्यक्षज्यूको अगाडिपट्टि उभिएको छु। कुनै एउटा नयाँ अपरिचित मान्छे आउँछ भने र त्यसको मनभित्र चाहिँ हाम्रो पार्टीप्रतिको चाहत छ, स्नेह छ, सद्भाव छ, तपाईँको चाहिँ शुभेच्छा छ भन्ने मलाई त्यो भाइब्स आयो भनेदेखि म आफ्नो ठाउँ त तपाईँको अलिकति तर्केर अध्यक्षज्यूलाई जतिसक्दो चाँडो भेटाउन आतुर हुन्छु, ताकि त्यो मान्छे आयो भने त्यसले ठाउँ लिन्छ भनेर म निषेध चाहिँ गर्दिनँ। किनकि मलाई पार्टी बनोस् भन्ने छ, हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्छ भन्ने छ। अहिले जस्तो छौँ, जुन प्रक्रियाबाट आएको छौँ, यसले चाहिँ फेरि हाम्रो गन्तव्यमा सजिलै पुग्न सकिँदैन। यो यसलाई पनि तपाईँको कायम राख्दै अरू पनि हामीले केही केही मार्गहरूको खोजी गर्नुपर्छ, केही तरिकाहरू, तौल तरिकाहरू मिलाउँदै जानुपर्छ भन्ने सोच राख्नु त राम्रो होला, राम्रो होला।
राम्रो। अब जस्तै र यसै प्रश्नको अन्तिम प्रश्न, अब जनताले बुझेको जस्तो गरेर कतिले त त्यसरी बुझ्यो नि त, त्यो भिडियो कति काटेर चाहिँ भाइरल भइरहेछ होइन, काटिएको छ, धेरै कुराहरू हुनसक्छ होला।
हजुर हजुर हजुर।
तर सुदन किराँतीज्यू र साम्पाङज्यू बिचमा विमति भएको छैन, पार्टीमा दुई गुट भएको छैन भनेर तपाईँ एक पार्टीका आधिकारिक सहप्रवक्ता हुनुभएको हिसाबले जनतालाई सुसूचित गर्नु पर्यो र विश्वास दिलाउनु पर्यो भने के भन्नुहुन्छ?
हेर्नुहोस्, कहिलेकाहीँ तपाईँको कुन क्षणमा कस्तो अवस्थामा बोलिएको हुन्छ, त्यो एउटा अवस्थामा बोलिएको भिडियोलाई लिएर हाम्रा श्रमदाताहरूले आफ्नै किसिमको धारणा बनाउने, आलोचकहरूले देखाएको दृष्टिकोण उहाँहरूको विचारमा हामी लाग्नु हुँदैन। हाम्रा चाहिँ वरिष्ठ नेता सुदन किराँतीज्यू र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ बिचमा एकदम परस्पर किसिमको सम्बन्ध छ, बडो आत्मीय किसिमको सम्बन्ध छ। कुनै पनि निर्णय गर्दा उहाँहरू बिचमा एक आपसमा छलफल, त्यो विषयमा चाहिँ तपाईँको विचार विमर्श, विचारको विनिमय, त्यसले प्रभाव पार्न सक्ने किसिमका चाहिँ जति पनि क्षेत्रहरू छन् त्यसको विषयमा छलफल हुन्छ, बहस हुन्छ, अनि मात्रै त्यो कुराहरू बाहिर सामाजिक सञ्जालमा आउँछ भन्ने मलाई चाहिँ लाग्छ। त्यही भएर हामी चाहिँ हाम्रा आलोचकहरूले जुन तरिकाले टिप्पणी गरेका हुन्छन् त्यो टिप्पणीमा विश्वास गरेर बग्न जरुरी छैन र अब सबैको हकमा त्यो सम्भव नहुन सक्छ, सबैको हकमा त्यो सम्भव नहुन सक्छ।
अब
यद्यपि सम्भव बनाउनको लागि हामी कोसिस गर्दैछौँ ताकि अध्यक्षज्यूले कहिलेकाहीँ जीवनजी ल आउनुहोस् है, यसो चिया खाउँ, त्यहाँ त यस्तो भइरहेको रहेछ, त्यो विषयमा के छ हौ, तपाईँले चाहिँ के बुझ्नु भएको छ भनेर उहाँलाई पनि सम्भवतः सोध्न मन छ, तर समयले दिएको छैन। अर्को कुनै एउटा चाहिँ तपाईँको जिम्मेवार पदाधिकारीलाई कुनै पनि देशका कुनै पनि घटनाका सन्दर्भमा यो भइरहेको छ, अब हामी कसरी अगाडि बढ्दा ठिक होला, मैले चाहिँ यो सोचेको छु भनेर फेसबुकमा लेख्नुभन्दा अगाडि हामी चाहिँ हाम्रा सहकर्मीहरूलाई, जिम्मेवार सहकर्मीहरूलाई सुनाउनको लागि हाम्रो अध्यक्षज्यू बडो आतुर हुनुहुन्छ, तर समयले दिएको छैन। तर त्यो समय आउँछ, मिलाइ छ, नमिल्ने के छ र भन्ने लाग्छ मलाई।
अनि अर्को जनताको प्रश्न र कतिपय तपाईँहरूकै श्रमदाताहरूको प्रश्न छ, सुदन किराँतीज्यू सँगको तपाईँहरूको जुन किसिमको पार्टीमा त्यसलाई के भन्छन् तपाईँहरू?
हजुर,
प्रवेश भन्नुहुन्छ कि एकता भन्नुहुन्छ कि समायोजन भन्नुहुन्छ, जसरी भन्नुहोस्।
त्यो पार्टी प्रवेश भनिन्छ।
जसरी
ए सुन्नुहोस्, एकता भनेको चाहिँ के हो भने, एकता भनेको चाहिँ जस्तै दुईटा पार्टी बिचको आफ्नो अस्तित्वलाई कायम राख्दै सामूहिक रूपमा अर्को केही नयाँ चिन्ह दिएर जानु त्यो एकता हो। समायोजन भनेको पनि के हो भने तपाईँको दुईटा धार स्पष्ट देखिने गरी एक ठाउँमा समाहित हुनु हो। तर आजसम्म हाम्रो त्यो भएको छैन। कुनै पनि तपाईँको पार्टीको झन्डा डन्डा र तपाईँको ध्वजा पताकालाई हाम्रोमा ल्याएर समाप्त गरिएको छैन।
जसरी
त्यहाँबाट केही मान्छेहरू चाहिँ आएको छन्, प्रलोपा पनि सिङ्गो पार्टी आएको होइन नि।
प्रलोपाबाट सुदन किराँती सहित 15 जना केन्द्रीय सदस्यहरू आउनु भएको छ तपाईँहरूको पार्टीमा।
उहाँबाट राजीनामा दिएर स्वेच्छाले उहाँ चाहिँ पार्टी प्रवेश गर्न आउनुभएको हो।
ल, पार्टी प्रवेश गर्न आउनुभयो भने तपाईँहरूको पार्टीमा उहाँहरूलाई जुन किसिमले एउटा पार्टीको प्रक्रिया हुन्छ नि, वरिष्ठ श्रमदाता, वरिष्ठ नेता लगायत अन्यलाई शपथ ग्रहण जस्तो कार्यक्रमहरू पार्टीले गर्नुपर्ने, सार्वजनिक रूपमा देखाउनु पर्ने ती कार्यक्रमहरू त भएन।
हजुर हजुर, सरी, शपथ ग्रहण अलिकति गर्मीले गर्दा सम्भवतः हामीलाई देख्दा अलिक तपाईँलाई असहज हुनसक्छ, यसलाई सहजतापूर्वक लिइदिनु होला। शपथ ग्रहण त मैले पनि गरेको छैन नि, छैन।
तपाईँ स्वयंले पनि गर्नुभएको छ पार्टीको सहप्रवक्ता।
म पार्टी प्रवेश मैले जीवनमा पहिलोपटक श्रम संस्कृति पार्टी प्रवेश गरेँ। अध्यक्षज्यूले टिका लगाइदिनु भयो, रङ लगाइदिनु भयो, राजेश खिन्दुम दाई र म सँगै टेबलमा बस्दा बस्दै प्रवेश गऱ्यौँ र त्यो दिन धनकुटाको कार्यक्रममा गइयो, तर शपथ ग्रहण चाहिँ अहिलेसम्म भएको छैन।
ए यो आवश्यक छ कि छैन? आधिकारिक रूपमा जाने हो भने यो आवश्यक देख्नुहुन्छ?
यस्तो तपाईँको सात फेरा लगाएर सिङ्गो तपाईँको चाहिँ ब्रह्माण्डलाई साक्षी राखेर सिन्दुर हालेको श्रीमान श्रीमती बिच त विचार नमिल्दा बेमेल किसिमका चाहिँ घटनाहरू हामीले समाजमा देखिरहेका छौँ, त्यो बढिरहेको छ। राजनीतिमा कसमले त्यस्तै गरी तपाईँको लिखित चाहिँ तपाईँको सम्झौताले आजसम्म कुनै प्रभाव पारेको नेपालको इतिहास छ र? यो त आपसी विश्वासको कुरा हो, आपसी तपाईँको समझदारीको कुरा हो, आपसी तपाईँको आत्मसम्मानको कुरा हो। जबसम्म यी कुराहरू रहन्छन् बलियो बन्दै जाने हो। जबसम्म यी कुराहरूमा तपाईँको चाहिँ रास आएको महसुस हुन्छ त्यसपछि आफ्नो चाहिँ मार्ग प्रशस्त गर्ने कुरा हो। यो कसमले कसैलाई बाँध्न सकिन्छ, रोक्न सकिन्छ भन्ने कुरामा म चाहिँ खासै विश्वास गर्दिनँ, किनभने म अलिकति भौतिकवादी मान्छे पनि हो, म नास्तिक प्रकारको चाहिँ तपाईँको मान्छे पनि हो। किनभने अलिकति कम्युनिस्ट विचारधारालाई आत्मसात गर्ने र श्रम संस्कृति पार्टी पनि आफैमा ब्यानरको नभइकन हर्क साम्पाङ चाहिँ व्यवहारिक कम्युनिस्ट हो, जो चाहिँ तपाईँको नतिजामा देखिन्छ भनेर आएको हो नि त। अहिलेसम्म कायम छ, त्यो लागिरहेकै छ, हामी रहन्छौँ।
अब ठिक छ, अब लगभग संवादको अन्तिमतिर आएँ, अत्यन्तै गर्मी पनि छ।
हजुर, गर्मी पनि धेरै भयो। हजुर
जस्तो गरेर एउटा संसदको दृश्य देख्नुभयो नि तपाईँले, यदि त्यहाँनिर प्रतिपक्ष निष्कल राई जस्तो एउटा युवा नेता नभएको भए विधेयक पनि पास हुने थियो।
हजुर।
विधेयक पास हुँदाखेरि देशलाई राम्रै हुन्थ्यो, तर भोलिका दिनमा चाहिँ गणपूरक सङ्ख्या नपुगिकन विधेयक पास भएको फेरि थाहा पाइयो भने त्यो अर्को अर्थ लाग्थ्यो। जुन हुनुभन्दा पहिला निष्कल राईले छर्लङ्ग बनाइदिए संविधानको धारा 94 पढेर, 94 सम्झाइदिएर।
यस्तो हो।
के गर्दैछन् हाम्रो देशका सांसदहरू? गणपूरक सङ्ख्या पुग्दै छैन विधेयक पास हुनलाई। एक दिनको सांसद या एक दिन संसद चल्दा कति खर्च हुन्छ, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ प्रतिनिधि सभामा निष्कल राईको पहिलोपटक उहाँको उपस्थिति हो। तर यस्तो लाग्छ कि निष्कल राईका प्रस्तुतिहरू, व्यवहारहरू हेर्दा संसदको गरिमा बचाउने सांसदहरू मध्येको एक हुनुहुन्छ भन्ने जो कोहीलाई लाग्छ। नेपाली कङ्ग्रेसको मात्र नभइकन निष्कल राई सबैको हो भन्ने सम्भवतः सत्तापक्षलाई पनि लाग्ला। त्यो किसिमको उहाँका व्यवहारहरू, हावभावहरू, उहाँका प्रस्तुतिहरू छन्। उहाँले संसदमा जुन तपाईँको रिदममा, जुन प्रकारको आवाजको स्केलमा तपाईँका आफ्ना मागहरू संसदमा राख्नुहुन्छ, चाहिँ तपाईँको शून्य समयमा, विशेष समयमा जसरी उहाँ बोल्नुहुन्छ, त्यस्तै गरी उहाँले चाहिँ तपाईँको आपत्ति प्रकटहरू गर्नुहुन्छ, फरक मतहरू राख्नुहुन्छ, त्यो कति लोकतान्त्रिक र व्यवहारिक र संसदीय अभ्यासले चिन्ने प्रकारको छ क्या। भन्दा उहाँले कति सासानो कुरामा ख्याल गरेको क्या। हिजो त्यो गणपूरक सङ्ख्या नपुगेको भन्ने कुरा त्यत्रा सांसदहरूमध्ये उहाँले थाहा पाउनु त्यो आफैमा अद्वितीय कुरा हो। त्यो संसदप्रतिको जिम्मेवारी हो, संसदप्रतिको ख्याल हो, संसदप्रतिको तपाईँको अपनत्व हो, त्यो जनताप्रतिको जिम्मेवारी र सम्मान पनि हो।
हो।
हो त्यस्ता सांसदहरूको आवश्यक छ प्रतिनिधि सभामा भन्ने मलाई लाग्छ। जसले संसदीय नियमावली राम्रोसँग अध्ययन गरोस्, अल्छी नगरोस्। त्यहाँ चाहिँ तपाईँको जागिर मात्रै खान गएको होइन कि मैले जनताका आवश्यकताहरू परिपूर्ति गर्न गएको हो, जसका लागि मैले मेहनत गर्नुपर्छ, बचेको समयमा पनि मैले चाहिँ नियमावली पढिराख्नुपर्छ, अन्तर्राष्ट्रिय संसदका अभ्यासहरू हेर्नुपर्छ, नेपालका तपाईँको चाहिँ हिजोका संसदहरूलाई पनि एकपल्ट पढ्नुपर्छ भनेर चाहिँ जो कोहीले पनि सोच्नुपर्छ निष्कल राईलाई सम्झेर। र तपाईँको निष्कल राई, सुहाङ नेम्बाङ चाहिँ लगायत हाम्रो भीष्मराज आङदेम्बे होइन, उहाँहरूलाई वास्तवमा संसदको एउटा गरिमाको रूपमा लिनुपर्छ। अब हाम्रो संस्कृति पार्टी त छँदैछ, अध्यक्ष हर्क साम्पाङ लगायत गर्ने सबैले हाम्रो संसद थामेकै अवस्था हो। अब आफ्नो धेरै किन चर्चा गर्ने। र अर्को कुरा चाहिँ के हो भने यो संसदमा हिजोका पुराना दलहरूलाई निदाएको, झोक्रिएको, ध्यान नदिएको भनेर जसले आरोप लगाए आज उहाँहरूको वर्चस्व छ संसदमा, दुई तिहाईको नजिक हुनुहुन्छ। प्रतिपक्षको त ठिक छ, संसदप्रति उहाँहरूको चाहिँ खासै त्यो लगाव नदेखिए तापनि नयाँ भन्नेकाहरूको समयमा पनि संसदको जुन दृश्य हिजो गणपूरक सङ्ख्या नपुगेर विधेयक पास नहुने अवस्था आयो नि, त्यो बडो लज्जाको विषय हो, जनतामाथिको अत्याचार हो जसले कर तिरेका छन् होइन।
एक चौथाइ छैन, एक चौथाइ छैन।
अब के चाहिँ गर्नु पर्यो भने यो हाटा यानि कि हाजिर गरेर टाप कस्ने सांसदहरूलाई चाहिँ संसदमा तपाईँको छिर्दै गर्दा पनि त्यो बायोमेट्रिक फिङ्गरप्रिन्ट लिनु पर्यो र त्यो जाँदै गर्दा पनि संसदबाट निस्किने बेलामा पनि 5 घन्टा 7 घन्टा कति हो निश्चित त्यो समय पछाडि मात्रै फिङ्गरप्रिन्ट चाहिँ त्यो चाहिँ प्रविधिले चिन्ने त्यो व्यवस्था मिलाउनु पर्यो। र भत्ता मात्रै होइन क्या, त्यो 2500 भत्ता मात्रै लिन आएको जस्तो देखियो नि त सांसदहरू त, उनीहरूको मासिक तलबबाट पनि काटिनु पर्यो क्या, जति भत्ता हो त्यति चाहिँ मासिक तलबबाट पनि काटियो भने कोही सांसद पनि त्यो हल छोडेर जाँदैनन्, किनभने यिनीहरू त कमाउन मात्रै आएको रहेछन् भन्ने देखियो क्या।
तर प्रतिपक्ष दलमा हिजोकै दृश्यलाई हेर्ने हो भने चाहिँ तपाईँहरूको दलबाट पनि मलाई लाग्छ माननीय क्याप्टेन पूर्ण लिम्बू बाहेक अरूको अनुहार त्यहाँ सायद देखिएको छैन।
होइन, हुनुहुन्थ्यो होला, क्यामेरामा देखिनु भएन होला।
म गलत पनि हुन सक्छु, म गलत भयो भने सच्याउनु होला, तर प्रतिपक्षमा तपाईँहरू पनि हुनुहुन्थेन।
होइन, मलाई त्यो भयो भन्ने लाग्दैन, किनभने अध्यक्ष माननीय हर्क साम्पाङज्यू जति बेला माननीय बन्नुभएको थिएन चुनावका समयमा हाम्रो प्रचार प्रसारको क्रममा जो निदाउँछ संसदमा त्यसलाई त्यही दिन तत्कालै फायर गरिनेछ भनेर भन्नुभएको थियो। त्यो भनेको संसदप्रति तिमी पूर्ण रूपले जिम्मेवार, वफादार र उत्तरदायित्व निभाऊ भनेको हो। मलाई लाग्छ हाम्रा सबै सांसदहरू हुनुहुन्थ्यो,
विधेयक पास गरिराख्दाखेरि त सत्तापक्ष होस् या प्रतिपक्ष होस् न रहनु पऱ्यो नि त त्यहाँनिर, कुन विधेयक कसरी पास हुँदैछ
होइन हुनुहुन्थ्यो, हाम्रो सबै सांसद हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ।
त्यो सायद तपाईँले हेर्नु भएन, त्यो भएर तपाईँलाई लागेको हो या पार्टीको बचाउ गर्नुभएको हो?
यस्तो अब सबै मैले बचाउ गर्न आवश्यक छैन। आज मैले बचाउ गरेका कुराहरू त तपाईँको रेकर्डमा रहन्छ नि, तपाईँले नै डिलिट गरिदियो भने भोलि अर्कोले चाहिँ तपाईँको तानेर काहीँ कतै चाहिँ पोस्ट गरेको हुनसक्छ नि, त्यति बेला मलाई गाह्रो हुँदैन। बसेको हुन सक्छ भनेको छु मैले, बसेकै छ भनेर दावा गरेको छैन।
छैन।
शब्दमा कहिलेकाहीँ अलिकति विचार गर्नुपर्छ।
थुप्रो समय दिनुभएको छ सर, समय र समाजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ।
देवाङजी, आज बडो आनन्द आयो, यो गर्मीको बेला पनि तपाईँसँग जसरी कुरा गर्न पाइयो मलाई आनन्द लागेको छ। र कमेन्ट गर्नुभन्दा पहिला एकपटक आफ्ना आमा बुवालाई सम्झौँ, मैले के शब्द लेख्दैछु र मलाई कसले जन्माएको हो, त्यो रगतबाट जन्मिएको मान्छे म यस्तो लेख्न सुहाउँछ? आफ्नो के अरे आफ्नो मन आफैलाई ढाँट्न गाह्रो हुँदो रहेछ भन्ने के एउटा गीत छ नि, हो त्यसरी नै फेक आइडी बनाउँदैमा जे पनि बोलेर हुन्छ। एकपल्ट सोच्नुहोस् त, तपाईँले आफ्नो नाम ढाँटेर कुनै नयाँ ठाउँमा गएर नानाभाती तपाईँको आमा चकडेको गाली दिँदा तपाईँको आमाको बेइज्जत हुन्छ कि हुँदैन भनेर सोच्नुहोस्। यति भन्न चाहन्छु। होइन, तपाईँ अब यान्त्रिकरण भइसक्नुभयो, मानवता गुमाइसक्नुभयो भनेदेखि त तपाईँलाई मेरो भन्नु केही छैन। हस्, जय माटो, जय देश, नमस्कार।
हस्, नमस्कार हजुर।